नमस्कार। कर्णाली विकटताको होइन, सम्भावनाको सभ्यता। जहाँ सडक पुग्न ढिलो भयो, त्यहाँ प्रकृतिले आफ्नो मौलिकता बचाइरह्यो। जहाँ विकासका नाममा कंक्रिटका जंगल बनेनन्, त्यहाँ हिमाल, वन, नदी र संस्कृतिले आफ्नै भाषामा भविष्य लेखिरहेका छन्। कर्णाली त्यही भविष्यको नाम हो। नेपालको इतिहासमा कर्णाली केवल एउटा प्रदेश होइन, यो सभ्यताको प्रारम्भिक अध्याय हो। यही भूमिमा खस सभ्यताले आफ्नो पहिचान निर्माण गर्यो। यही भूमिबाट नेपालको भाषा, संस्कृति र राज्य निर्माणका धेरै आधारहरू विकसित भए। तर विडम्बना के छ भने जसले राष्ट्रलाई इतिहास दियो, त्यही भूभाग आज पनि विकासको प्रतीक्षामा छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। जति सक्यो सेयर गर्नुहोला। कर्णालीलाई धेरैले विकट भन्छन्, तर वास्तवमा विकट भूगोल होइन, विकट सोच हो। पहाडहरू कहिल्यै बाधा होइनन्, ती त प्रकृतिले बनाएका सुन्दर महलहरू हुन्। नदीहरू समस्या होइनन्, ती त ऊर्जा र समृद्धिका स्रोत हुन्। जंगलहरू पछ्यौटेपनका प्रतीक होइनन्, ती त पृथ्वीका जीवित सम्पत्ति हुन्। समस्या त्यहाँ तब जन्मिन्छ जब राज्यको दृष्टि ती सम्भावनासम्म पुग्दैनन्। कर्णालीको विकास सडक मात्र बनाउने विषय होइन। विकास भनेको मानिसको आत्मविश्वास जगाउने प्रक्रिया हो। जब गाउँका युवाले आफ्नो गाउँमै भविष्य देख्न थाल्छन्, त्यही दिन विकास सुरु हुन्छ। जब किसानले आफ्ना उत्पादनको उचित मूल्य पाउँछ, जब विद्यार्थीले गुणस्तरीय शिक्षा आफ्नै जिल्लामा पाउँछ, जब बिरामी उपचारका लागि राजधानी धाउन पर्दैन, त्यही दिन कर्णाली साँच्चीकै समृद्ध हुन्छ। सरकारले कर्णालीलाई अनुदानको प्रदेश होइन, लगानीको प्रदेशका रूपमा हेर्नुपर्छ। यहाँ विश्वस्तरीय पर्यटनको अपार सम्भावना छ। से फोक्सुन्डो, रारा, डोल्पा, हुम्ला, मुगु, जुम्लाका विशाल फाँट, जडीबुटीका खानी, मौलिक संस्कृति, प्राचीन गुम्बा र हिमाली सभ्यताले संसारभरिका पर्यटकलाई आकर्षित गर्न सक्छन्। तर पर्यटन केवल सुन्दर दृश्यले बढ्दैन। सहज पहुँच, सुरक्षित पूर्वाधार, सरसफाई, गुणस्तरीय सेवा र अन्तर्राष्ट्रिय प्रचारले मात्र पर्यटन उद्योग फस्टाउँछ। कर्णालीको अर्को ठूलो शक्ति यसको कृषि र जडीबुटी हो। संसार प्राकृतिक औषधितर्फ फर्किरहेको बेला कर्णालीका अमूल्य जडीबुटीहरू अझै कच्चा रूपमा बाहिरिएका छन्। यदि यही प्रशोधन उद्योग स्थापना गरियो भने हजारौं युवाले रोजगारी पाउन सक्छन्। स्याउ, ओखर, सिमी, फापर, आलु, सिमी, जडीबुटी र अर्गानिक उत्पादनलाई विश्व बजारसम्म पुर्याउन सकियो भने कर्णाली नेपालको सबैभन्दा धनी कृषि क्षेत्र बन्न सक्छ। ऊर्जाको दृष्टिले पनि कर्णाली अद्वितीय छ। कर्णाली नदी र यसका सहायक नदीहरू जलविद्युतका अथाह स्रोत हुन्। तर ऊर्जा उत्पादन गर्दा स्थानीय जनता पहिलो लाभग्राही बन्नुपर्छ। विकासको नाममा स्थानीय समुदाय विस्थापित हुने होइन, उनीहरूको जीवनस्तर माथि उठ्ने व्यवस्था हुनुपर्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। शिक्षा कर्णालीको भविष्यको मेरुदण्ड हो। गाउँ गाउँमा आधुनिक विद्यालय, प्राविधिक शिक्षा, कृषि पर्यटन, सूचना प्रविधि र स्वास्थ्य सम्बन्धी तालिम विस्तार गरिनुपर्छ। आजको विद्यार्थीलाई केवल प्रमाणपत्र होइन, सिप चाहिएको छ। सिपयुक्त युवा नै समृद्ध कर्णालीको आधार हुन्। स्वास्थ्य सेवाको पहुँच पनि समान रूपमा आवश्यक छ। आधुनिक अस्पताल, विशेषज्ञ चिकित्सक, टेलिमेडिसिन, हवाई उद्धार र दुर्गम क्षेत्रमा नियमित स्वास्थ्य सेवा विस्तार गर्न सकिए कर्णालीका हजारौं नागरिकले अकालमा ज्यान गुमाउनु पर्दैन। डिजिटल पूर्वाधारहरू अर्को महत्त्वपूर्ण पक्ष हो। आज इन्टरनेट पनि सडक जत्तिकै आवश्यक बनिसकेको छ। यदि प्रत्येक गाउँ उच्च गतिको इन्टरनेटसँग जोडियो भने कर्णालीका युवाले आफ्नो गाउँबाट विश्वसँग प्रतिस्पर्धा गर्न सक्छन्। सूचना प्रविधि, अनलाइन शिक्षा, डिजिटल व्यापार र उद्यमशीलताको नयाँ युग सुरु हुनेछ। तर विकासको सबैभन्दा ठूलो शत्रु भ्रष्टाचार हो। कर्णालीका नाममा बजेट त छुट्याइयो, तर यदि त्यो रकम कागतमै सीमित भयो भने विकास कहिल्यै हुँदैन। पारदर्शिता, जवाफदेहिता र जनसहभागिता विकासका अनिवार्य आधार हुन्।
कर्णालीलाई बचाउन प्रकृतिलाई पनि बचाउनुपर्छ। यहाँका वन, ताल, नदी, हिमाल र जैविक विविधता केवल प्राकृतिक सम्पत्ति होइनन्, भावी पुस्ताको उत्तराधिकारी हुन्। विकास र वातावरणबीच सन्तुलन कायम राख्नु नै दिगो समृद्धिको मूल मन्त्र हो। आज आवश्यक कुरा दया होइन, दृष्टिकोण हो। कर्णालीलाई हेर्ने नजर बदल्नुपर्छ। यसलाई गरिब प्रदेश भनेर होइन, सम्भावनाको राजधानी भनेर चिन्नुपर्छ। जब सरकार, निजी क्षेत्र, स्थानीय समुदाय र युवा एउटै लक्ष्यका साथ अघि बढ्छन्, तब कुनै पनि विकट भूगोल समृद्धिको केन्द्र बन्न सक्छ। कर्णालीले नेपाललाई इतिहास दिएको थियो। अब नेपालको दायित्व कर्णालीलाई भविष्य दिनु हो। किनकि कुनै पनि राष्ट्र त्यति बेलासम्म पूर्ण विकसित हुँदैन, जबसम्म उसको सबैभन्दा टाढाको गाउँ पनि समान अवसर, समान सम्मान र समान विकाससँग जोडिँदैन। समयले आज एउटा प्रश्न सोधिरहेको छ, हामी कर्णालीलाई अझै पनि विकट भनेर छोड्नेछौँ कि सम्भावनाको विश्व मानचित्रमा स्थापित गर्नेछौँ? उत्तर हाम्रो नीति, हाम्रो सोच र हाम्रो जिम्मेवारीमा लुकेको छ। कर्णाली कहिल्यै गरिब थिएन। गरिब त त्यसलाई हेर्ने दृष्टि थियो। जुन दिन दृष्टि बदलिन्छ, त्यही दिन कर्णाली नेपालकै होइन, दक्षिण एसियाकै समृद्धि, पर्यटन र प्राकृतिक अर्थतन्त्रको केन्द्र बन्न सक्छ।